तपाईँहरू तिनवटा प्लेटफर्मबाट आउनुभयो होला। सो प्रिमियम प्याकेजको मेम्बरहरू आउनुभयो होला, केही नयाँ, केही अनलाइन ट्रेनिङ वेब मात्रै लिने भनेर वेट गरेर बस्नुभयो होला, केही जेस्टको लागि प्रो ट्रेडर प्याकेज जुन 1 इयरको फेसिलिटी लिनुभएको थियो उहाँबाट आउनुभयो होला, ठिक छ। अब मेनली यो तपाईँहरू सबैजनालाई मेरो रिकमेन्डेसन के छ भन्दा, सो दुई चारवटा कुराहरू हामी प्रिभियस ट्रेनिङको एक्सपिरियन्सबाट लिउँ, ठिक छ। ध्यान दिएर सुन्नु होला है, ध्यान दिएर सुन्नु होला है आज पनि। ल, मेनली कस्तो भन्दाखेरिमा सो अनलाइन ट्रेनिङ हामीले हाम्रो सर्भिसमा हामीले चारवटा टाइपको सर्भिस, विशेष गरी तिनवटा टाइपको सर्भिस हामीले प्रोभाइड गरिरहेको। एउटा भनेको ट्रेनिङ, जसमा फिजिकल अनलाइन ट्रेनिङ, सो जसले टेक्निकल एनालाइसिस सिक्न मन लागेको छ, so we are giving training, एउटा पाटो भयो। सेकेन्ड भनेको यो लगभग 100%मा 95%को यो इन्टेन्सन के अरे इन्टेन्ट हुँदैन। सो के इन्टेन्ट हुन्छ त भन्दाखेरिमा बाई सेल रेकमेन्डेसन मात्रै, के सेयर किन्ने के सेयर बेच्ने मात्रै। सो बाई सेल रेकमेन्डेसनको सर्भिस पनि नचाहँदा नचाहँदै इन्ट्रोड्युस गर्नु पर्यो सेकेन्ड फेज। अब अनलाइन ट्रेनिङ छ, बाई सेल रेकमेन्डेसन छ, रियल टाइम मार्केट सपोर्ट, training ल्याएछ, के किन्ने के बेच्ने भन्ने कुरा पनि समूह वाचलिस्ट तयार गरेको छ, तर टिएमएसमा बसेपछि जहिले चिप्लिने। सो एउटा न्युट्रल सपोर्ट होस् भनेर 11 देखि 3 को बिचमा न्युट्रल सपोर्टको लागि रियल टाइम मार्केट सपोर्ट, यो तिनवटा विशेष गरी रिटेलरको लागि चाहिने के सेयर किन्ने बेच्ने रेफरेन्स, ट्रेनिङ, आफूसँग क्यापेसिटी बिल्ड गर्नलाई र डिसिजन लिनको लागि सपोर्ट, यो तिनवटै सर्भिसलाई हामीले अलग अलग तरिकाले प्रेजेन्ट गरिरहेको थियौँ। सो यसमा के भयो त हाम्रो ओभरअल लगभग तपाईँको 14th batch, गएको ब्याच भनेको 14th batch थियो अनलाइन ट्रेनिङको है, ध्यान दिएर सुन्नु होला, रेकर्डेड भिडियो पाइन्छ, अलि टेन्सन नलिनु, म सबै कुराकानी तपाईँहरूलाई बताउँछु, ध्यान दिएर सुन्नु होला। सो नोट गर्नुपर्ने कुराकानी भए नोट गर्नु। सो हाम्रो ओभरअल एक्सपिरियन्स कस्तो भयो त, सो 14वटा ग्रुप, यो पनि तपाईँको धेरै कम समयमा अनलाइन ट्रेनिङ, त्यस पछाडि फिजिकल ट्रेनिङ, अनि buy sell recommendation, real time market सबै कम्बाइनली सबै चलाउँदै गर्दाखेरिमा एज अ रिटेल एउटा चाहिँ ट्रेडर त्यो प्रस्पेक्टबाट हेर्दै गर्दाखेरिमा हामीलाई अलिकति सर्भिसमा अथवा अलिकति हाम्रो सबै चिजमा अलिकति मोडिफाई गर्नुपर्ने भयो जस्तो फिल भयो। कारण के त, सो फर्स्टमा online training, so online training हाम्रो साइटबाट हामीले इन्टेन्सली प्रेजेन्ट गरिरहेका छौँ, यो छ, रेकर्डेड कन्टेन्ट छ, सपोर्ट छ, होमवर्क चेक हुन्छ, अनि तपाईँहरूलाई चाहिँ strategy, system, framework, discipline every चिजहरू त्यसरी सिकाइरहेको हुन्छ। तर उतापट्टि तपाईँले साइटले हेर्दाखेरिमा सो मोबाइल कहाँ राखेर हेर्नु भएको छ, खाना खाँदै हेर्नु भएको छ कि कसैले बाटोमा इयरफोन लगाएर बस्नु भएको छ कि we don't know. अनि ट्रेनिङ लिइसके पछाडि सिस्टममा बसेर ट्रेड गर्नु भएको छ कि छैन, स्ट्राटेजी बिल्ड गर्नुभयो कि भएन, किनकि एभ्रिथिङ म्याच भयो भने सो हामीले दिएको ट्रेनिङ र कन्टेन्टबाट तपाईँहरू धेरै सफल हुन सक्नुहुन्छ। तर भएन होइन, केही चाहिँ लस भयो, मिस भयो, झ्याउ लायो, अल्छी लायो, यो त्यो भयो भने त्यसपछि हुन्छ भनेको उतापट्टिको पाटोबाट, तपाईँहरूको साइडको पाटोबाट के भइरहेछ हामीलाई जानकारी नै भएन अनलाइन ट्रेनिङको। सो कसैले राम्रो गरिरहनु भएको टचमा हुनेले गरिराख्नु भए हुन्छ, सो अरू कहाँ हराउनुहुन्छ के गर्नुहुन्छ थाहा छैन। सो फेरि त्यही जनरल यताउताबाट गफ गफ सुन्ने क्यार्ने, यताउताबाट मात्रै ट्रेड लिने अवस्थामा पुग्नु भएको पनि हुनसक्छ। त्यस कारणले गर्दा अनलाइन ट्रेनिङलाई हामीले कम्प्लिटली हटाइदिएका छौँ। सो अहिले जति पनि कनेक्टेड हुनुभएको छ as online training, so this is going to be your last online training है, अनलाइन ट्रेनिङ मात्रै। So second buy sell recommendation, buy sell recommendation त्यसले राम्रोसँग क्याच गर्न सक्छ जसले राम्रोसँग टेक्निकल एनालाइसिस पनि जानेको छ। ध्यान ख्याल गर्नु पऱ्यो है, टेक्निकल एनालाइसिस पनि जानेको छ, समहाउ कन्फिडेन्ट भएको छैन, अझै केही न केही बाँकी छ कि जस्तो लागेको छ, र जसलाई सर्ट स्विङ ट्रेड कसरी क्याच गर्ने हो, पोजिसनल ट्रेड कसरी क्याच गर्ने हो, माइन्डसेट कस्तो हुनुपर्छ स्विङ ट्रेड गर्दा, सो पोजिसनल ट्रेड गर्दा माइन्डसेट कस्तो हुनुपर्छ, यी सबै कुराकानी जसले बुझेको छ, एक्सपिरियन्स गरेको छ, उसले स्टकको रेकमेन्डेसन भेट्यो भने सो उसले आफ्नो स्ट्राटेजीमा फिट खायो भने ट्रेड लिन्छ, नत्र भने ट्रेड लिँदैन। उसले एकदम इफेक्टिभली तपाईँको त्यसको फाइदा लिइरहेको छ। सो हाम्रो साइडबाट हेर्दै गर्दाखेरिमा तपाईँहरूलाई के भयो त, सो हाम्रो साइडबाट हेर्दै गर्दाखेरिमा सो हामीले ट्रेनिङ पनि इफेक्टिभली दिइरहेछौँ। सो हामीले दिएको तपाईँको अनलाइन ट्रेनिङ पनि तपाईँको इफेक्टिभ भइरहेछ, बाइसेल रिकमेन्डेसनमा पनि सबै कुराहरू हिट भइरहेछ होइन, टार्गेट हिट भइरहेछ। मुस्किल चाहिँ 8-10वटा तपाईँको ट्रेड लिँदै गर्दा सो एउटा दुइटा तिनवटासम्म ट्रेड, सो 70% मोरको एक्युरेसी छ। तर उताको साइडबाट के भइरहेछ त्यो पनि फिडब्याक भएन। सो त्यस कारणले गर्दाखेरिमा हामीले यो प्रो ट्रेडर प्याकेज भन्ने इन्ट्रोड्युस गरेका हौँ, जसमा तपाईँहरूले एउटै प्लेटफर्ममा तिनवटा सर्भिस पाउने हुनुभयो, अनलाइन ट्रेनिङ पाउने हुनुभयो। ट्रेनिङ मात्रै लिएर पुग्दैन। सो यसमा तपाईँहरूले बाई सेल रिकमेन्डेसनको लागि रेफरेन्स पनि पाउने हुनुभयो, स्टक पनि पाउने हुनुभयो र real time market support. So मार्केटमा रियल टाइममा ट्रेड गर्दाखेरिमा सो फेरि सोध्न पर्यो वा एक्सटर्नल इन्फर्मेसनबाट आएको केही स्टकहरू छन्, आफूले एनालाइसिस गरेर आएको केही इन्फर्मेसन छ, त्यसलाई पनि सोध्नु पऱ्यो भने त्यो एउटै प्लेटफर्ममा पाइयो। सो योमा हामीले यो चाहिँ इफेक्टिभ हुने सिनेरियोमा हामीले देखेर हाम्रो अनुभव अनुसार यो लन्च गरेका हौँ। त्यस कारणले गर्दा तपाईँहरू जसले पनि अनलाइन ट्रेनिङ मात्रै लिने भनेर सोच्नु भएको छ, लिन सक्नुहुन्छ। So this is going to our last online training, तर हामी रिकमेन्ड गर्छौँ यो मात्रै नलिनुहोस्, सो प्याकेजमै बस्नुहोस्। जो अलरेडी प्याकेजमा हुनुहुन्छ तपाईँहरूलाई अब मैले कसरी लाँदैछु, सो अनलाइन ट्रेनिङ मात्रै हाम्रो 7 देखि 8 जान्छ, रेकर्डेड कन्टेन्ट पाउनुहुन्छ। तपाईँले ट्रेनिङ लिइसके पछाडि होमवर्कहरू सबमिट गर्ने ग्रुप हुन्छ, होमवर्क सबमिट गर्ने ग्रुपमा होमवर्कहरू सबमिट गर्नुपर्ने हुन्छ, चेक हुन्छ। सो चेक जसले सबमिट गर्नुभयो उहाँहरूको चेक हुन्छ, अनि रिभाइज गर्नु पर्ने रिभाइज हुन्छ। सो हाम्रो तर्फबाट ती सपोर्टहरू प्रोभाइड हुन्छ अनलाइन ट्रेनिङ मात्रै कुराकानी गर्दा, जुन 1 महिनाको हुन्छ, जसमा हामीले बेसिक फर्स्टमा 3वटा फेजको ट्रेनिङ गर्छौँ। सो यो टेक्निकल एनालाइसिसको ट्रेनिङ मात्रै हुन्छ। फर्स्ट फेजको ट्रेनिङ भनेको जसमा बेसिक ट्रेनिङ, जसमा क्यान्डलस्टिक, क्यान्डलहरूदेखि सुरुवात गरेर support resistance, demand supply, trend line, चार्ट्सहरू basic read गर्ने एउटा प्याकेज। सेकेन्डमा एडभान्स चार्ट प्याटर्न, जसमा इन्डिभिजुअल चार्ट प्याटर्नको डिटेल्समा हामीले र मार्केट स्ट्रक्चरको बारेमा डिटेलमा हामीले कुराकानी गर्छौँ। सो यसमा फन्डामेन्टली राम्रा कम्पनीलाई कसरी क्याच गर्ने त्यो पनि हामी सेकेन्ड फेजमै पढ्छौँ। थर्ड फेजमा स्मार्ट मनी कन्सेप्टको कुराकानी हुन्छ। स्मार्ट मनी कन्सेप्ट र प्राइस एक्सनसँग कम्बाइन गरेर हामी एडभान्स लेभलमा ट्रेडर कसरी बन्न सक्छौँ, यो टेक्निकल एनालाइसिसको साइडबाट यो कन्टेन्टहरू पाउनुहुन्छ। तपाईँहरूले आफू डिसिप्लिन भएर सिक्नुभयो, त्यसलाई मजाले प्र्याक्टिस गर्नुभयो र एनफ तपाईँले युज गर्नुभयो भने सो यसबाट धेरै नै राम्रो फाइदा लिन सक्नुहुन्छ। ठिक छ है। स्लाइडमा देखिँदैन केही पनि भन्नुभएको छ, कसको देखिया छैन? स्लाइडमा केही देखिया छैन? सो म बोलिरहेको छु, अहिले त्यस्तो केही पनि देखाएको छैन है। र बिगिनर्स हो वा तपाईँहरू इन्टरमिडिएट लेभलको होस्, दुइटैलाई मैले यो प्रो ट्रेडर प्याकेजको buy sell recommendation, real time service, training तिनटै लिनुहुन्छ। र यो ट्रेनिङमा चाहिँ अब यो फर्स्ट फेजको 3वटा प्याकेजको ट्रेनिङ सकिसकेपछि तपाईँहरू जति पनि लिनुभएको छ, सो 1 वर्षको हुनेवाला छ। यो 1 महिनाको यो ट्रेनिङ मात्रै चाहिँ 1 महिनाको छ। त्यस पछाडि हामी स्ट्राटेजी वाइज जान्छौँ। तपाईँहरू यो बिचमा नै सेपरेसन गर्नुपर्नेछ। सो म पोजिसनल ट्रेडरको लागि सुइटेबल छु कि स्विङ ट्रेडरको लागि सुइटेबल छु कि म इन्भेस्टमेन्ट ओन्लीको लागि सुइटेबल छु कि सर्ट पोजिसन ट्रेडको लागि सुइटेबल छु, त्यो क्यारेक्टर कसरी छुट्याउने त्यो हामीले गाइड गर्छौँ। सो वान्स छुट्याइसके पछाडि सेकेन्ड फेजमा कसरी जान्छ त भने प्रो मैले बाहेक अन्य सर्ट टर्म ट्रेडर अथवा स्विङ ट्रेडरको एकदमै राम्रोसँग गर्न सक्नेले तपाईँहरूलाई गाइड गर्छ। सो ट्रेनिङको कन्टेन्ट पनि गाइड गर्छ, माइन्डसेट बिल्ड कसरी गर्ने, mindset training, so psychology, market psychology, डिसिप्लिनमा कसरी बस्ने, सिस्टममा कसरी बढ्ने, इन्डिभिजुअल ट्रेनिङ, क्वेसन एन्सर यो चल्दै जान्छ। ठिक छ, एउटा कन्टेन्टको भयो, त्यस पछाडि तपाईँलाई सपोर्ट र मेन्टरसिप जस्तो हुन्छ, ग्रुमिङ चल्दै जान्छ, जसबाट तपाईँहरूले आफ्नो क्यापेसिटी बिल्डअप गर्न सजिलो हुन्छ। र सेम स्ट्राटेजीमा बसेर उसले सर्ट पोजिसनको लागि ट्रेड गाइडहरू दिन्छ। सो तपाईँहरूलाई हामीले बाई सेल रेकमेन्डेसन दिन्छ, कुन चाहिँ सर्ट हो, कुन चाहिँ स्विङ हो, कुन चाहिँ लङ पोजिसन हो, दिन त दिया हुन्छौँ, तर त्यसलाई ट्रेड गर्ने तरिका के हो त्यो थाहा हुँदैन तपाईँहरूले, त्यस कारणले त क्याच गर्न सक्नुहुन्न। बेसिकली भन्नुपर्दा मार्केट फल भइरहेको हुन्छ, हाम्रो जोनमा आइपुग्छ, तपाईँहरूले किन्न सक्नुहुन्न, त्यहाँबाट माथि बाउन्स भइसक्छ, त्यसपछि किन्नु होला। सो रिस्क रिवार्ड मिल्दैन, त्यो सेटअप बिग्रिसकेको हुन्छ। त्यो यावत कुराहरू हुन्छ, धेरै कुराहरू ट्रेडै कसरी गर्ने हो त, टिएमएसमा अगाडि बसेर ट्रेड कसरी गर्ने हो त, त्यो पार्ट पनि हामीले सिक्नु जरुरी छ। जस्तो यो मजाले continuously trade, question answer, support, community support continuously जान्छ। ठिक छ, यो त्यस कारणले गर्दाखेरिमा this is going to be a best र गेम चेन्जर प्याकेज हुनेवाला छ हाम्रो रिटेल साइडबाट हेर्दै गर्दाखेरिमा। So content, training, support, buy sell recommendation, स्क्रिप्टहरू र त्यस पछाडि ट्रेनिङ पनि यो मात्र टेक्निकल एनालाइसिस मात्र ट्रेनिङ होइन कि mindset training, every one training हुनेवाला छ। सो जसले अनलाइन ट्रेनिङ मात्र लिनु छ, यो कन्टेन्टको ट्रेनिङ भइहाल्यो, उहाँहरूले आफै ती चिजहरू हामीले बताउँछौँ, नबताउने होइन, तर तपाईँलाई सिस्टमेटिकली लैजान्छौँ हामीले। र यसमा तपाईँहरूले के विचार गर्नु पऱ्यो भन्दा यहाँ यो अहिलेको यो प्याकेजमा जोइन भइसकेपछि it's optional छैन सिस्टम फलो गर्नलाई है। कोर्स कन्टेन्ट स्लाइडमै देखाउनु भनेको भन्नुभएको छ। सो अहिले मैले बेसिक ओरिएन्टेसनका कुराकानी गरिरहेको छु। सो कन्टेन्टका कुराहरू फेरि आउँछ, त्यसलाई तपाईँले टेन्सन लिनु पर्दैन यसमा। सो कन्टेन्टका कुराहरू, ट्रेनिङ कन्टेन्टका कुराहरू हाम्रो आउँछ, यहाँनिरपट्टि छ, यस्ता यस्ता कुराहरू सबै कुराहरू आउँछ, हामीले बिस्तारै पढ्छौँ सबै कुराकानी होइन, यसलाई समस्या भएन। तर अहिले तपाईँले नोट गर्नुपर्ने कुराहरू, बुझ्नुपर्ने कुराहरू हामीले कसरी लाँदैछौँ त यो ट्रेनिङलाई, र over the period of time मैले ट्रेनिङ लिइसकेपछि म के हुँदैछु त भन्ने तपाईँलाई थाहा हुनुपर्छ। यो क्ल्यारिटी भएन भने ट्रेनिङको लागि मोटिभेसन आउँदैन है, ठिक छ है। र तपाईँहरू स्ट्रिक्टली 7 बजीभित्र आइपुग्नुपर्छ। सो यसरी मैले अहिले एक्सेप्ट गरिरहेको छु नि, 4-5वटा पोइन्टहरू नोट गरेर बस्नु होला। 7 बजे पछाडि तपाईँहरू जो कोही पनि आउनुहुन्छ, सो नो एक्सेप्ट, एक्सेप्ट हुँदैन।
7 बजेर 5 2-3 मिनट हामीले वेट गर्छौँ। सो त्यो पछाडि तपाईँहरू बिचमा जोइन भएर त्यो ट्रेनिङ हुँदैन। त्यो योभन्दा अगाडि हामीले एक्सेप्ट गर्थ्यौँ, त अब हामीले एक्सेप्ट गर्दैनौँ, एक नम्बरमा। दोस्रो नम्बरमा तपाईँहरू जतिजना हुनुहुन्छ, 52 जना हुनुहुन्छ, मैले आज होमवर्क दिएँ। सो 60%भन्दा कमको होमवर्क सबमिसन भएको छ भने भोलिपल्टको क्लास हुँदैन, ख्याल गर्नु होला है। एकजनाले को कारणले तपाईँहरूको कम्युनिटीलाई नै हेल्प गर्छ, किनभने यो स्ट्रिक्ट अप्सनल गराएर लग्यौँ भने तपाईँहरूको आफ्नो पैसा हो, ट्रेनिङ लियो, जे पायो त्यही गर्यो, फेरि भोलिको दिनमा फेरि उही पारामा गयो, यो गर्ने छुट छैन। ट्रेनिङ लिइसकेपछि राम्रोसँग ट्रेनिङ लिनु पर्यो एउटा। अर्को चिजहरू हामीले ट्रेनिङ लिइसके पछाडि सो क्विजहरू, त्यस पछाडि तपाईँको क्वेसनरहरू, सेटअपहरू एङ्गेजिङ बनाइराखेको हुन्छ कम्युनिटीलाई। सो बी इङ्गेज, इङ्गेज हुनुपर्छ। सो ट्रेनिङ लिऊ, अन्त जाऊ, भाग, यता गर उता गर, यो पाइँदैन। गाह्रो भयो ट्रेनिङ लिनलाई। सो यदि कसैलाई चाहिँ गाह्रो भयो यो ट्रेनिङमा चाहिँ तपाईँको कन्टेन्टहरू क्याच गरेर गाह्रो भयो, सो तपाईँहरूले अर्को हाम्रो ब्याकअप छ फिजिकल ट्रेनिङ, त्यो पनि लिन भ्याउनुहुन्न भने सपोर्टमा गएर मैले कसरी गर्ने के गर्ने भनेर सिक्न सक्नुहुन्छ। सो यो एक वर्षको जानेवाला छ है, यो रेकर्डेड कन्टेन्ट छ, पाउनुहुन्छ तपाईँहरूले। सो त्योमा जानुहुनेछ। सेकेन्ड रुल भनेको सो होमवर्क सबमिसन हुनुपर्छ 60%भन्दा ज्यादाको, इन्डिभिजुअलको कुराकानी होइन। कसै एकदम ओबिडियन्ट हुनुहुन्छ, दिनको दिन गर्नुहुन्छ, तर 60%भन्दा बढीको कहिले पनि पुगेन भने सो हामीले फर्दर क्लास अगाडि बढाउँदैनौँ। एक महिनाको ट्रेनिङ 3 महिना पुग्छ, केही फरक पर्दैन, तर सबैजना जानु पर्यो। 3 नम्बरमा तपाईँले ट्रेड क्याच गर्नुभन्दा पहिला र ट्रेड लिनुभन्दा पहिला आफूलाई छुट्याउनुपर्छ। हामीले तरिका सिकाउँछौँ, म सर्ट पोजिसनको लागि सुइटेबल छु कि लङ पोजिसनको लागि सुइटेबल छु कि स्विङ ट्रेडिङको लागि, किनभने छोटो समयमा धेरै पैसा कमाउनु त जसलाई नै मनपर्छ, तर short trade, term trade, swing trade 90%ले क्याचै गर्न सक्दैन, सार्प ट्रेडरहरूले पनि क्याच गर्न सक्दैन। त्यसको लागि माइन्डसेट के हुनुपर्छ, एभ्रिथिङ, लाइफस्टाइल कस्तो खालको हुनुपर्छ, कस्तो पैसालाई कति एमाउन्टलाई हामीले short term trade, swing trade गर्न सकिन्छ, गोल कति राख्ने मन्थली, यी सबै कुराहरू हामी सिस्टम फ्रेमवर्क बनाएर लान्छौँ, ताकि भोलिको दिनमा यस्तो सिनेरियो क्रिएट होस् कि तपाईँहरूले यहाँ ट्रेनिङ लिएर सर्भिस लिइसके पछाडि तपाईँहरूले जेन्युनली भन्न सक्नु अवस्थामा पुगोस् कि सो हामीले यो सर्भिस चाहिँ बेस्ट सर्भिस पायौँ र बेस्ट ट्रेनिङ पायौँ र it's a life changing र सबै प्रस्पेक्ट नै चेन्ज भयो भन्ने हिसाबबाट, किनभने त्यो हामीले दिएको चिज फलो गर्नुभयो भने हुन्छ। सो यदि फलो गर्न सक्नु भएन भने चाहिँ हामी जोनमा राखिरहेका हुन्छौँ, तपाईँहरू कन्टिन्युसली पर्फर्म गर्नु भएन भने सो तपाईँहरूले ट्रेनिङको ग्रुपबाट आउट हुनुहुन्छ, तपाईँहरू ट्रेनिङ र प्याकेजको ग्रुपबाट आउनुहुन्छ। म यहाँ बाई सेल रिकमेन्डेसन मात्रै हेर्छु, ट्रेनिङ चाहिँ लिन्न भनेर पाउनुहुन्न, किनकि जान्नुपर्छ। सो त्यो नजानिकन ट्रेड लिँदा फेरि डुब्नुहुन्छ, फेरि हामीलाई गाली गर्नुहुन्छ त्यस पछाडि। सो भएन, यो भएन, त्यो भएन भन्नुहुन्छ। त्यस कारणले गर्दा ख्याल गर्नु होला, रुल्स रेगुलेसनहरू म स्ट्रिक्टली पोइन्ट वाइजमा राखिदिनेवाला छु। अहिलेलाई यति कुराकानी बुझ्नुहोस् कि आफ्नो स्ट्रक्चर र सिस्टम बिल्ड नहुँदासम्म हाम्रो स्ट्रक्चर र सिस्टममा स्ट्रिक्टली बसेर काम गर्नु पर्यो। यो ट्रेडमा सफल हुनको लागि सो हामीसँग multiple variable, mindset, discipline, technical system, strategy, framework, patience, सबै कुराहरू हामीले प्रपरली म्याच गर्नुपर्छ भने फेल हुनको लागि एउटा मात्रै चिज मिस भयो भने पनि हामी फेल हुन्छौँ। त्यस कारणले गर्दाखेरिमा ध्यान दिएर अगाडि बढ्नु पर्यो। तपाईँ सबैजना जेन्युनली सो स्टक मार्केटमा ट्रेडर बन्नको लागि वा सफल हुनको लागि आउनु भएको छ। सो यो मार्केटमा एकदम बुलिस चरण पनि भएको छैन। सो मेक स्योर कि यो फेजलाई जसरी हाम्रो तरिकाले फ्रेमवर्क बनाएर लागेको छ त्यही तरिकाले तपाईँहरू एक्सेप्ट गर्दै जानु होला। एउटा कुराकानी मिस भइहाल्यो भने रेकर्डेड कन्टेन्ट लिनु होला। एटेन्डेन्स हुन्छ, एटेन्डेन्स कुन सेन्समा हुन्छ कि सो 54 जना पार्टिसिपेन्ट हुनुहुन्छ, भोलिका दिनमा फेरि भोलि 30 जना पार्टिसिपेन्ट हुनु, no class. So at least 70% class चाहिँ पुग्नु पऱ्यो। यति विभिन्न कुराहरू छ जुनमा रुल्सहरू म तपाईँहरूलाई बताउँछु एक नम्बरमा। दोस्रो एउटा फर्म म तपाईँहरूलाई पठाउँछु जसमा तपाईँहरूले आफ्नो कम्प्लिट डिस्क्रिप्सन लेख्नुपर्नेछ। त्यो भनेको के हो, म के काम गर्छु, मेरो पैसाको सोर्स के हो, अनि त्यस पछाडि मेरो लोन छ कि छैन। सो त्यसबाट हामीले गर्न खोजेको के हो, तपाईँहरूको डेटा लिएर केही गर्न खोजेको होइन त तपाईँहरूकोबाट। सो तपाईँहरूलाई कुन टाइपको ट्रेड गर्नको लागि ज्यादा सुइटेबल हुन्छ त्यसमा सजेस्ट गर्नको लागि हो। सो पोजिसनल ट्रेड हो कि सर्ट स्विङ, अनि आफ्नो मिस्टेक्सहरू सबै कुराहरू पठाउनु होला ताकि हामीले तपाईँलाई बुझ्न सकौँ र इन्डिभिजुअल फरक फरक तरिकाबाट लान सकौँ, ठिक छ। र एउटा दुईवटा स्ट्राटेजी, तिनवटा स्ट्राटेजीभन्दा ज्यादा लाइफ टाइमभरि चाहिँदैन, त्यसैमा मास्टर गरिराख्ने हो। र ट्रेड गर्दाखेरिमा इन्टायरली हामीले सिकेको, जानेको, बुझेको चिजभन्दा फरक तरिकाले सिस्टमेटिक र प्रोफेसनल तरिकाबाट हामीले लाने हो, यो बुझ्नु पर्यो। हप्तामा हाम्रो क्लास, लाइभ क्लास हप्तामा तपाईँको सन्डेदेखि बिहिबारको बिचमा हाम्रो लाइभ क्लासहरू 2 देखि 3 दिन हुन्छ। त्यसपछि सपोर्ट हुन्छ। सपोर्ट भनेको क्वेसन एन्सर, जस्तो तपाईँहरूले दिएको होमवर्कहरू फुलफिल गर्न सक्नु भएको छ, सक्नु भएको छैन, कहाँनिर प्रब्लम हुन्छ त्यो हुन्छ। भिडियो ट्रेनिङ हुन्छ। कतिपय केसहरूमा ओन्ली भिडियो रेकर्ड गरेर तपाईँलाई दिएको हुन्छ, त्यो भिडियो कम्प्लिटली हेर्नुपर्ने हुन्छ र त्यसअनुसार होमवर्क गर्नुपर्ने हुन्छ। त्यस कारण भिडियो ट्रेनिङ, क्वेसन एन्सर अनि community plus live Zoom training हुन्छ। सो ठिक छ, त्यो लाइभ ट्रेनिङ, जुम ट्रेनिङ मात्रै तपाईँको मार्केट आवरमा होइन, यही टाइममा। सो 7देखि 8 बजीसम्म अहिले तपाईँ जुममा हुनुहुन्छ नि, त्यो जुममा it's a live training, live class हो। सो कतिपय केसमा क्वेसन एन्सर लाइभ हुन्छ। सो क्वेसन एन्सर लाइभ भनेको मैले दुईवटा क्यान्डलस्टिक प्याटर्नको कम्प्लिट पढाएँ, अब एक दिन तपाईँहरूलाई ग्याप दिएर अर्को दिन तपाईँहरूलाई क्वेसन एन्सर सोध्नको लागि हुन्छ, इन्डिभिजुअली के के बुझाएको छैन सबै कुराहरू तपाईँले सोध्न सक्नुहुन्छ। सो अर्को भनेको माइन्डसेट रिलेटेड फिजिकल के अरे भिडियो ट्रेनिङ होला। सो कम्प्लिटली हेर्नुपर्ने हुन्छ भिडियो, र यो सजिलो हुनेवाला छैन तपाईँहरूको लागि। सो सजिलो बनाइनेवाला पनि छैन हाम्रो तर्फबाट, किनकि सजिलो चिज भनेकोले काहीँ गतिलो चिजमा पुर्याउँदैन। केही चिजमा राम्रो हुनु छ भने गाह्रै प्रोसेसको थ्रु जानुपर्छ र त्यो हामी गाह्रो बनाउन खोजेको होइनौँ कि सिस्टमेटिकली जाँदा इनिसियल फेजमा तपाईँहरूलाई गाह्रो लाग्न सक्छ, ठिक छ। अनि दुईवटा डायरी मेन्टेन गर्नु होला, तपाईँहरूसँग ल्यापटप हुनु जरुरी छ, माउस हुनु जरुरी छ, ठिक छ। ल्यापटप र माउस। त ल्यापटप र माउस भनेको के के? सो एउटा तपाईँको नर्मल ल्यापटप है, त्यो यताउता तपाईँको धेरै केही गर्नु पर्दैन, ब्याट्री नै डेड भए पनि केही फरक पर्दैन, चार्ज गरेर चल्ने खालको नर्मल ल्यापटप भयो हुन्छ। अनि अर्को सो माउस हुनु पऱ्यो, किनभने ड्र स्र गर्नको लागि माउसबाट सजिलो हुन्छ, बानी पर्छ। सो यत्तिकै तपाईँलाई अनि कसैलाई बानी छ भने त्यसबाट गर्न सक्नुहुन्छ, तर माउस चाहिँ मैले रिकमेन्ड गर्छु। दुईवटा डायरी हुनु पऱ्यो, एउटा क्लास कन्टेन्टको बारेमा मजाले आफूले आफ्नो भाषामा लेख्नको लागि, अर्को जर्नल मेन्टेन गर्नको लागि। अब तपाईँले जति पनि ट्रेड गर्नुहुन्छ तपाईँहरूले नोट गर्नुपर्नेछ र त्यो तपाईँहरूले सबमिट गर्नुपर्नेछ। सो आफूले जर्नल क्रिएट गरेको एभ्रिथिङ हामीले सबमिट गर्नुपर्नेछ, हामीले बाहिर लाँदैनौँ, सबमिट गर्नुपर्नेछ, ठिक छ। र तेस्रो भनेको क्लास मिस गर्नु मिल्दैन, क्लास सकेसम्म मिस नगर्नु, मिस भइहाल्यो भने रेकर्डेड कन्टेन्ट हेर्नु र होमवर्क बराबर सबमिट गर्नु होला, नभए तपाईँहरू छोडिनुहुन्छ। किन इच एन्ड एभ्री, म भोलि क्यान्डलस्टिक प्याटर्नको बारेमा कुराकानी गर्दा कुनै तिनवटा इन्स्टिट्युसनल क्यान्डलको बारेमा मैले तपाईँलाई बताएँ भने त्यही इन्स्टिट्युसनल क्यान्डल जानेर मात्रै पनि ट्रेड गर्न सकिन्छ। त इन्टेन्स हुन्छ एकदमै। सो भोलि अर्को डिमान्ड सप्लाई गरेको बेलामा त्यो क्यान्डलस्टिक प्याटर्नको त्यो क्यान्डलहरूको विशेष किसिमका क्यान्डलहरूको बारेमा हामीले चर्चा गर्छौँ, यो क्यान्डल बन्दाखेरिमा इन्स्टिट्युसनल इन्ट्री भयो भनेर। सो त्यो बेलामा त्यो कुरा मिस हुन्छ, त्यस कारण त क्लास मिस नगर्नु होला, क्लासको टाइमिङ यही हुन्छ। सो इनकेस क्लास नहुने भएछ कुनै पनि मेरो आफ्नो पर्सनल कारणले, कुनै पनि केसमा केही अब इमर्जेन्सी कन्डिसनमा भने तपाईँहरूलाई अगाडि नै तपाईँलाई नोटिस आउँछ। सो यो ग्रुप चाहिँ चेक गर्नु होला। एउटा ग्रुप यो छ जुनमा मैले वान वे मात्रै तपाईँहरूलाई मैले इन्फर्मेसनहरू दिन सक्छु। सो अर्को तपाईँहरूको डिस्कसन ग्रुप बन्छ, त्यो डिस्कसन ग्रुपमा तपाईँहरूले डिस्कसन गर्न सक्नुहुन्छ। यहीँ नै तपाईँहरूले डिस्कसन गर्नुभयो भने मैले छोड्न खोजेको नोटिस र इन्फर्मेसन भनेको कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, अनि त्यो बेलामा तपाईँहरूले फेरि भेट्टाउनुहुन्न होइन इम्पोर्टेन्ट इन्फर्मेसनहरू, ठिक छ। यहाँसम्म केही कन्फ्युजन छ तपाईँहरूलाई? This is what I wanted. Laptop छैन, आइप्याड हुन्छ भन्नुभएको छ। सो ल्यापटपको व्यवस्थापन गर्नु। सो भोलि ड्रइङ गर्ने बेलामा अलिकति गाह्रो पऱ्यो भने आइप्याडले हुन्छ, नहुने होइन, तर ल्यापटप is better है। यो प्याकेजमा आरटिएमए सपोर्ट पनि पाउनुहुन्छ। जसले अनलाइन ट्रेनिङको मात्रै सब्सक्रिप्सन गर्नुभएको छ उहाँहरूले इन्क्वायरी गर्नु होला। सो यो के गर्ने भनेर गर्नु होला। सो मैले रिकमेन्ड चाहिँ अनलाइन ट्रेनिङ मात्रै गर्दै गर्दिनँ, दुई चार पैसा एक्स्ट्रा पर्दा तर हाइली बेनिफिसियल लिनु होला, किनभने योभन्दा अगाडिको अनलाइन ट्रेनिङको फिडब्याक हामीलाई त्यति राम्रो छैन। कुन सेन्समा भन्दा ओभरअल फिडब्याक हरेक ग्रुपमा एकदम प्यासनेट मान्छे, जेन्युन मान्छेहरू तपाईँको 10 देखि 15% एकदमै राम्रो गरेर निस्किनु भएको छ, तर त्यो मात्रै हाम्रो गोल होइन। सबै त 50जना यहाँ तपाईँहरू 54 59जना हुनुहुन्छ भने एटलिस्ट 30-35जना मान्छेहरू राम्रोसँग निस्किनु पर्यो। सो त्यसपछि हाम्रो ओभरअलमा दिएको सर्भिसको सो हामीले चाहिँ इफेक्टिभ भयो है भनेर भन्छौँ, ठिक छ। ल, ओभरअल कुराहरू त्यही नै भयो। अब यस पछाडि म तपाईँहरूलाई हाम्रो कन्टेन्टहरू कसरी तपाईँको एक्सेस गर्ने त्यसको बारेमा बताउँछु। सो सबैजनाले म स्क्रिन सेयर गरेँ, www dot यहाँ गएर आफ्नो अकाउन्ट बनाउनु होला। अकाउन्ट नबनाउनु भएकोहरूले डट SIKINXA सिकिन्छ.com यहाँ गएर जसले बनाइसक्नु भएको छ सो लगइन, जसले बनाउनु भएको छैन सो रजिस्टर यो गरेर सो फुल नेम यताउता गरेर तपाईँ गर्नु होला। कसैको तपाईँको केही अप्ठ्यारो भयो भने तपाईँको क्वेसन सोध्न सक्नुहुन्छ। सो यो भयो। सेकेन्ड केसमा यहाँभित्र गइसके पछाडि सो लगइन गर्नु। सो लगइन गर्ने बेलामा सो फर इक्जाम्पल मैले कुनै एउटा लगइन गरेँ। सो यहाँ कन्टेन्टमा गइसके पछाडि सो प्रिमियम प्याकेज लिनुभएकोले र प्रो ट्रेडरको प्याकेज लिनुभएकोहरूले यी सबै कुराहरू देख्नुहुन्छ, भेट्नुहुन्छ। सो यसमा वाच लिस्ट, रिसोर्सेस, अब त्यस पछाडि तपाईँको कन्टेन्टमा पनि तपाईँको प्रिभियस ट्रेनिङहरू या मल्टिपल छ। तपाईँलाई सिक्नको लागि यति धेरै कन्टेन्टका कुराहरू छ। जसले अनलाइन मात्रै ट्रेनिङ लिनुभएको छ उहाँले यही ट्रेनिङको तपाईँको रेकर्डेड कन्टेन्ट पाउनुहुन्छ, जसमा इन्टेन्सिभ स्ट्राटेजी बेस्ड ट्रेनिङ र 1 मन्थ ट्रेनिङ यो दुईवटा कन्टेन्ट पाउनुहुन्छ, जसमा तपाईँहरूको यति धेरै भिडियोहरू छ। सो रेकर्डेड कन्टेन्टहरू अर्लीमै तपाईँहरू पढ्न सक्नुहुन्छ। र हाम्रो अहिले भइरहेको क्लास चाहिँ तपाईँको पनि एउटा तपाईँको यो हाम्रो प्रो ट्रेडरवाला उमा रेकर्डेड फोल्डरमा गएर बस्छ। सो यहाँ गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, ठिक छ एउटा। अनि अर्को अब यो गरिसकेपछि तपाईँहरू यत्तिकै एक्सेस गर्न पाउनु हुँदैन, तपाईँलाई हामीले एक्टिभेट गरिदिनुपर्छ। सो हामीले पहिला रजिस्टर गरेर बस्नु होला, हामीले माग्छौँ तपाईँहरूलाई। सो एक्टिभेसनको लागि सबै कुराहरू माग्छौँ। त्यो एक्टिभेसनको लागि सबै कुराहरू मागेको बेलामा सो इमेल र नेम चाहिँ प्रोभाइड गरिदिनु होला, हामीले एक्टिभेट गरिदिन्छौँ, ठिक छ। सो सुरु गरौँ। यो स्लाइड म चाहे बेसिक, चाहे इन्टरमिडिएट, चाहे एडभान्स, सबै चाहे युट्युबको फ्री जहाँबाट पनि म सुरुवात गर्छु। सो जसले पनि देखिसक्नु भएको छ भने पनि स्टिल फेरि एकचोटि क्वेसन मार्क गर्नु होला। यी कमन मिस्टेकहरू हुन्। यो भनेको यी 9वटा पोइन्टहरू हामीले गर्छौँ भने जतिसुकै सिके पनि इन्द्रको बाउ चन्द्रले पनि हामीलाई बचाउन सक्दैन। सो यो चिज हामीले गर्नु हुँदैन। कतिपय चिजहरू कम्प्लिट अभोइड गर्न सकिन्छ, कतिपय चिजहरूलाई मिनिमाइज गर्न सकिन्छ, तर यो मिनिमाइजेसनको फेजमा लाग्नु पर्यो। सो फर्स्ट नम्बरदेखि सुरु गरौँ, स्टार्टिङ विथ ट्रेडिङ। सो हिजो हामीले गरेका मिस्टेकहरू, हामीले as a newbie trader, so new ट्रेडरहरूले गर्ने कुराहरू के के हुन् त भन्दा ट्रेडिङबाट एन्ड स्टार्ट गर्ने। जो कसैले अहिले मानिलिनुहोस् हाइड्रो पावर सुई सुई बढ्यो, लो क्याप हाइड्रो पावर, अब माथि गएर किन्यो, पिपिएल किन्यो, पहिलोचोटि किन्यो सर, तर के को लागि किन्ने हो? ट्रेडिङको लागि। सबैलाई सर्ट टर्मको लागि किन्न के सेयर किन्नुपर्छ भन्ने हुन्छ सुरुको पेजमा। Ending up with holding time, infinite time. So investing पनि होइन, तर इन्फाइनाइट टाइम होल्ड गरिदिने। अब यो 3200 3000मा कति कता किनेको, कहिले बेच्ने हो थाहा छैन, बेचेको होल्ड गरे गरे गरे। त्यो ट्रेडिङमा होल्ड भन्ने वर्ड हुँदैन, ट्रेडिङमा होल्ड भन्ने कुरा हुँदैन। होल्ड हुन्छ तर पर्टिकुलर टाइमको लागि। So for example short position ट्रेडको लागि मैले 20 डेजको टाइम पिरियड राखेको छु, 12% मिनिमम प्रफिट राखेको छु। 12% एचिभ भएन, 7-8%मा ल्याङ ल्याङ गरिरह्यो र 20 दिनभन्दा बढी गयो भने साउन्ड छैन भन्नुभयो, साउन्ड छैन र तपाईँहरू आफ्नो डिभाइसको सेटिङ चेन्ज गर्नु है, चेक गर्नु है। आइरहेको छ भन्नुभएको छ, जसको आएको छैन डिभाइसको सेटिङ चेक गर्नु। सो ट्रेडिङमा सो त्यो 20 दिन कटिसके पछाडि टाइम बेस स्टप लस गर्छौँ। यो भनेको के हो? धेरै दिन ल्याङ ल्याङ गरायो यो स्टकले, यो स्टकलाई मैले बेचिदिन्छु 7% प्रफिटमै। त्यो बाहेक होल्डिङ पिरियडसम्म हामीले होल्ड गर्न पायौँ, बाँकी टाइममा हामीले होल्ड गर्न पाइँदैन। ट्रेडिङमा होल्डिङ हुँदैन, ट्रेडिङमा एभरेजिङ हुँदैन। यो स्ट्रिक्ट रुल हो है, याद गर्नु होला। भोलि इनकेस सर्टेन सिनारियो हुन्छ, त्यो सिनारियोहरूमा तपाईँहरूले होल्ड गर्न सक्नुहुन्छ, त्यो म पछि बताउँछु, तर ट्रेडिङमा होल्डिङ हुँदैन। यो मिस्टेक तपाईँहरूले गर्नुभएको छ भने सो यो मिस्टेक, यो जतिसुकै जाने पनि यो मिस्टेकले तपाईँहरूलाई सफल बनाउँदैन। Not selling in loss. अर्को प्रब्लम के छ हाम्रो? घाटामा त बेच्दै बेच्दिनँ होइन, खातामा नआउँदासम्म तपाईँको घाटा के अरे नबेच्दासम्म घाटा हुँदैन। सो कित्ता घट्या छैन, यान त्यान ब्ला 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 छ, यो सबै बुलसिट कुराहरू हो। सो ट्रेडिङमा हामी घाटामा बेच्नुपर्छ, तर हामीले यस्तो ठाउँमा किन्छौँ जहाँ घाटामा बेच्नु पऱ्यो भने कम, नाफामा बेच्नु पऱ्यो भने धेरै। सो त्यो ठाउँमा घाटामा बेच्नु पऱ्यो भने हामीले घाटामा बेचेर हामी निस्किन्छौँ ताकि क्यापिटल प्रोटेक्ट गर्छौँ। सो क्यापिटल त हाम्रो लिमिटेड हुन्छ नि, सो अनलिमिटेड क्यापिटल भएको भए पो जे गरे नि हुन्थ्यो, छैन। सो घाटामा बेच्नु पर्छ। आजसम्म तपाईँको त्यो एरोगेन्सी छ भने त्यसलाई पोको पारेर एकातिर फ्याँकिदिनु होला। ओभर ट्रेडिङ, अलिअलि जानेपछि के के नजाने जस्तो लाग्यो, अनि त्यस पछाडि गुइँ यो हेऱ्यो भने राम्रो, त्यो हेऱ्यो भने राम्रो, त्यो हेऱ्यो भने राम्रो भनेर सुइँ किनेको छ। सो ओभर ट्रेडिङ। सो मैले तपाईँलाई बताउँछु सर्ट पोजिसन ट्रेड गर्नेले कति ट्रेड गर्न सकिन्छ त हप्तामा। सो यतिसम्म क्यापिटल हुने, ट्रेडिङ क्यापिटल हुनेले कतिसम्म ट्रेड गर्न सकिन्छ महिनामा। लङ पोजिसन ट्रेड गर्नेले कतिवटा स्क्रिप्टहरू पोर्टफोलियोमा राख्न सकिन्छ। इन जेनरल कुराकानी गर्दा लेस देन 10 स्क्रिप्ट हुनुपर्छ ट्रेडिङ पोर्टफोलियोमा, अझ लेस देन 5 हुनुपर्छ। जसको तपाईँको खतरा ट्रेडर हुन् तिनको पोर्टफोलियोमा धेरै स्क्रिप्ट हुँदै हुँदैन है, ख्याल गर्नु होला। सो अनि अर्को टिएमएस अगाडि बस्दा अब बुलिस क्यान्डल फर्मेसन भयो भने हुर्र थिच्यो, बेलुका आउँदा कति आउँछ कति आउँछ, ब्रोकरले कोलाट्रल हालिदिएको छ, सो उधारोमा कारोबार गरेर पनि पाइन्छ। यी बला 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 सबै छोडिदिनु। जबसम्म पैसा कमाइँदैन न उधारोमा कारोबार गर्ने हो हामीले, न ओभर ट्रेड गर्ने हो। जब हाम्रो सिस्टम सेट हुन्छ, सबै थोक हुन्छ, सो उधारोमा कसैले दिन्छ भने त्यो बेलामा गर्न सकिन्छ, नत्र भने झन् फसिन्छ। र ब्रोकरले पनि उधारोमा कारोबार गर्नको लागि मार्केटमा बुलिस सेन्टिमेन्ट छ भने त्यो बेलामा जेनरली दिँदैन। सो बेरिस सेन्टिमेन्टमा मात्रै दिइरहेका हुन्छन्, किनकि उनीहरूलाई आफ्नो व्यवसाय गर्नुपर्ने हुन्छ, ठिक छ। यो म पछि बताउँछु। लिसनिङ टु मच नोइज, हेर्नुहोस् है, ख्याल गर्नु होला। सो ट्रेडिङ यो प्रोफेसन भनेको बिल्कुल नितान्त फरक चिज हो। यो चिज यो होइन कि ब्रोकरकोमा 4वटा स्टक लिउँ, न्युजबाट एउटा लिउँ, ग्रुपबाट त्यो लिउँ, युट्युब हेऱ्यौँ 5वटा हेऱ्यौँ, क्लब हाउसको कुराकानी सुन्यौँ, भोलिपल्ट गएर ट्रेड गर्न बस्यौँ। लाइफ टाइममा कहिले पनि कमाइ हुनेवाला छैन। सो एउटा दुईवटा ट्रेड झुक्किएर प्रफिट होला, तर कहिले पनि कमाइ हुने छैन त्यो तरिकाले। सो नोइज भनेको के हो? आफ्नो स्ट्राटेजी सेटअप सिस्टम बाहेकका सबै चिज नोइज हुन्। केही न्युजहरू, केही बिग न्युजहरू, केही स्पेसल कुराहरू हामी हेर्छौँ सर, तर त्यसबाट पनि त्यति धेरै हामी इन्फ्लुएन्स हुँदैनौँ, रेफरेन्स मात्रै लिन्छौँ, बाँकी सबै चार्टमा हुन्छ, सबै चिज त्यहीँ रिफ्लेक्ट भएको हुन्छ। सो हाम्रो, तपाईँको, अरूको, ठुलाको, सानाको सबै त्यहीँ आउँछ। सो त्यसैले हामी रिड गर्छौँ, ठिक छ। सो नोइज भनेको के हो त? यो ती नचाहिँदा कुराहरू। त्यो आज नै जेन्युन टेक्निकल एनालाइसिस गर्ने ग्रुपहरू, चार्ट पोस्ट गर्ने केही ग्रुप छ, जोइन गर्नुहोस्, नत्र बाँकी सबै ग्रुपहरू लिभ गरिदिनुहोस्। यो म तपाईँलाई भने, सो जे पाए त्यही पोस्ट गर्ने, सो यो चाहिँ यति उति पुग्ने, उति पुग्ने, यसले यस्तो भन्यो अरे, अनि उसले उस्तो भन्यो अरे, शिवम सिमेन्टले यति पुरा सेयर बेच के अरे बेच्यो अरे, उति बेला बेच्यो अरे, यसको एजिएम यति भने यति डिभिडेन्ड दिन सक्ने अरे, यस्ता यस्ता चिजहरू जम्मै पोस्ट गर्छन्। अनि यो किन्नुहोस् यहाँ पुगिन्छ, त्यो किन्नुहोस् त्यहाँ पुगिन्छ, अहिलेको हप्ताको लागि यो, उहिलेको हप्ताको लागि यो, नेप्से अब बढ्छ कहाँ पुग्छ, यो पुग्छ, फोरकास्ट यस्ता जम्मै भित्र गोलवाला सबै ग्रुप लिभ गरेर बस्नु होला। मैले बताउँछु तपाईँहरूलाई कस्ता ग्रुपहरू तपाईँ जोइन गर्न सक्नुहुन्छ भनेर। फेसबुक अनि क्लब हाउस छोडिदिनुहोस्, क्लब हाउस सुन्दै नसुन्नु होला। न्युज लेस 90% न्युजहरू म्यानिपुलेटेड हुन्छन्, इन्फर्मेसन त्यही नै प्रोभाइड गरे पनि न्युज एडभर्टिजमेन्टले चढ्छ, मिडिया एडभर्टिजमेन्ट कम्पनीजले दिन्छन्, कम्पनीजलाई बिजनेस म्याटर म्याटर हुन्छ, पैसो मात्रै म्याटर हुन्छ, तिनले जसरी पनि म्यानिपुलेट गरिदिन्छन्। एउटा न्युज रिपोर्टरले 10,000 रुपियाँ पायो भने सिकिन्छ एकाडेमी खत्तम हो, यसले सबैलाई डुबाउने काम गरेको छ भनेर छापिदिन्छ, ठिक छ। त्यस कारणले गर्दा न्युज भनेको सबै म्यानिपुलेसन छ। त त्यहाँबाट केही रिफरेन्सलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ सर्ट टाइम, आधा घन्टा 45 मिनट वा दिनमा 15-20 मिनट सर न्युजहरू पढ्न सक्नुहुन्छ केही स्पेसिफिक मिडियाबाट, नत्र सकियो है त। 7 नम्बर 6मा अहिले बताइन, 7 number not taking trading investing as a serious business। यो सबभन्दा मेजर प्रब्लमहरू हो। आज त तपाईँहरू सिरियस हुनुहुन्छ सबैजना, 11 12 ब्याचलर मास्टर सबैको ओरिएन्टेसन दिएको दिन सबैजना सिरियस हुन्छन्, फर्स्ट डे सबैजना सिरियस हुन्छन्, पछि यस्तै रहेछ उस्तै रहेछ ह्यान त्यान भन्ने कुराकानी आउँछ है। तर ख्याल गर्नु पर्यो, मैले तपाईँहरूलाई सिरियस हुनुहोस् भनेर म भन्दै भन्दिनँ। तपाईँहरू 1000 रुपियाँको केही सामान किन्दा 10-15 मिनट टाइम लाउनुहुन्छ, सो मोमो खाँदा 200 रुपियाँको मोमो खाँदाखेरिमा तपाईँहरूले तपाईँको आधा घन्टा टाइम दिनुहुन्छ भने सो स्टक मार्केटमा 5 लाखको 10 लाखको 15-20 लाखको सेयर किन्दाखेरिमा सो कति टाइम दिने त तपाईँहरूको कुराकानी, तपाईँहरूको पैसा मेरो पैसा होइन, कतिको सिरियस हुने नहुने हजुरहरूको कुराकानी। मैले यति मात्रै भन्छु कि 50 लाखको कुनै अर्को बिजनेस गरेको भए 10 जना स्टाफ राख्नुहुन्थ्यो हो, बिहानदेखि बेलुकासम्म घोटिनुहुन्थ्यो, राति निन्द्रा पर्थेन। तर यहाँ आफै एक्लै जान्ने नजान्ने सबै एक्लै गोलमाल, न कसैको सल्लाह न कसैको सुझाव न कसैको प्रोफेसनल सर्भिस, आफै ह्यान्डल गरेको छ, न कुनै ट्रेनिङ न कुनै एजुकेसन, गुइँ गुइँ गरेको छ, उसको पनि डुबेको छ मेरो पनि डुबेको छ। यहाँ त जनरल, यहाँ एबनर्मल नै नर्मल भइसकेको छ सबैजनालाई। सो डुब्नु एबनर्मल हो, डुबिँदैन, ट्रेडरहरूले क्यापिटल लुज गर्दै गर्दैनन्। सो अझै नेप्से जस्तो नेपाल जस्तो मार्केटमा त लसमा जानु धेरै गाह्रो हुन्छ, होल्ड गरिदियो भने मात्रै हो लसमा जाने भनेको। ओभर the period एउटा दुइटा ट्रेड लसमा जाला त्यो अलग्गै कुराकानी, गइँदैन, सबै प्रफिटमा जान्छन् ट्रेडरहरू। तर हामीलाई यहाँ पनि प्रफिट हुन्छ र जस्तो लाग्छ, किन हाम्रा सबै साथीभाइ त्यस्तै छन्। त्यस कारणले गर्दा सिरियस हुनुपर्छ कि पर्दैन क्वेसन तपाईँहरूलाई गर्नुहोस्, आज सुत्ने बेलामा क्वेसन तपाईँहरूलाई गर्नुहोस्, स्टक मार्केटको ट्रेडिङलाई सिरियसनेस दिने हो कि नदिने हो भनेर। सो तपाईँहरूको यदि मानिलिनुहोस् कसैको 20 लाख को पोर्टफोलियो छ वा 50 लाखको पोर्टफोलियो छ भने तपाईँहरू एक महिना लिभ लिएर ट्रेनिङ लिए पनि त्यसले पे गर्छ क्या, किनभने दुईवटा ट्रेडले तपाईँलाई कमाइदिन्छ महिनाको स्यालेरी भनेको चिज। तर यत्तिकै बुलिस स्टार्ट भयो, कहिले बुल होला कहिले नेप्से 2200 2600 पुग्ला अनि हुरुरु जाम्ला पनि पैसा कमाउला भनेर बस्नु भएको छ भने सो जसरी 3200मा अड्किनु भएको थियो अहिले 3200 नहोला 35 37 3800 होला, 4000 होला वा तपाईँको 26 27 28 होला, फेरि अड्किनेवाला छ, स्योर सर्ट हो है त। FOMO, fear of missing out, हुर्र बढ्यो कि अब भोलि त मैले किन्नै पाउँदिनँ जस्तो दुगुरिहाल्ने, घट्यो कि मैले त बेच्नै पाउँदिनँ जस्तो, त होइन। मार्केटको जहिले पनि मार्केट तपाईँको वेभहरूमा र विभिन्न किसिमका फर्मेटहरूमा प्याटर्नमा चल्छ। किन्ने अवसर एनी टाइम, बेच्ने अवसर एनी टाइम, ट्रेडरको लागि ट्रेड गर्ने अवसर एनी टाइम हुन्छ मार्केटमा जब उसँग स्किल हुन्छ। याद गर्नु होला, बन्जरो तिखारेर राखेको छ भने जङ्गल घना हुनु पर्दैन, जङ्गलमा उसले एउटा रुख जसरी पनि भेट्टाउँछ, दुईवटा रुख जसरी पनि भेट्टाउँछ, एउटा दुईवटा भएपछि पुग्यो हामीलाई। तर तपाईँको हुर्र यो गरेर काम छैन। सो इन्भेस्टिङको लागि 5-7 वर्ष म जहिले पनि भन्छु, भिडियोमा पनि भन्छु, टाइम पिरियड साइकल अनुसार लो हाम्रो जोनभन्दा तल आएपछि किन्नुपर्छ, त्यसको लागि चाहिँ हामीले टाइममा किन्नुपर्छ। तर ट्रेडिङको लागि चाहिँ टेन्सन लिनु पर्दैन, जहिले पनि हुन्छ मार्केटमा अपर्च्युनिटी। त्यस कारणले गर्दा छुटिहाल्यो भने छोडिदिने, अर्को आउँछ है त। Panic sell and excited buy, जो मार्केटमा कोही न्युज आयो, यो त्यो भयो, त्यो मोनिटरी पोलिसी बजेट सजेट दुनियाँ भयो, हुर्र बढ्यो, सो यतापट्टि जसले यो मैले बताएका यी 9वटा मिस्टेकहरू गर्नुहुन्छ नि तपाईँहरूले, रेगुलरली गर्नुहुन्छ, रिपिटेडली गर्नुहुन्छ नि। सो म पहिला पनि भने इन्द्रको बाउ चन्द्रले पनि बचाउन सक्दैन। सो छोडिदिनुहोस्, यो गर्नुहुन्छ यसले प्रब्लम पार्छ भने न ट्रेडिङ गर्नुहोस् न के गर्नुहोस्, बरु थपक्क पैसा निकाल्नुहोस्, एफडीमा लगेर राख्नुहोस्, त्यसले प्रोटेक्ट गर्छ पैसा। तर यी कुराकानी होइन, म मिनिमाइज गर्दै जान्छु, म यो चिज गर्दिनँ, म डिसिप्लिनमा बस्छु, सिस्टममा बस्छु, बरु म भित्तामा टाँसेर राख्छु, बरु म मोबाइलमा वालपेपर राख्छु, बरु म जे गर्नु पऱ्यो नि गर्छु, तर म यी चिजहरू मिनिमाइज गर्छु भन्नुहुन्छ भने चाहिँ यस ट्रेडिङबाट नै तपाईँहरू मिलेनियर बन्न सक्नुहुन्छ। This is the यो ओन्ली फिल्ड अहिले जसमा तपाईँहरू अहिले पछिल्लो जेनेरेसनमा यङ्स्टरहरू एकदम धेरै मिलेनियर भएकाहरू छिटो मिलेनियर हुने, लो क्यापिटलबाट पनि ठुलो रिटर्न क्रिएट गर्न सकिने। सो विथआउट धेरै स्टाफ हसल। सो स्टक मार्केटको ट्रेडिङ हो, जहाँ तपाईँले अरू सेक्टरमा 8 घन्टा टाइम दिनुपर्छ भने यहाँ 3 घन्टा टाइम दिएर हुन्छ दिनमा। अरू सेक्टरमा 30 दिन काम गर्दा महिनामा 30,000 पाउनुहुन्छ भने यहाँ महिनामा तपाईँ 5-7 दिन एक्सट्रिमली काम गर्नुभयो र एउटा रेगुलर सिस्टममा बस्नुभयो भने त्यसको 5 टाइम्स बेसी कमाउनुहुन्छ। त्यो यति चाहिँ भन्न सकिन्छ। तर यदि त्यो होइन, म ऱ्यान्डमली जान्छु, ऱ्यान्डमली गर्छु, ऱ्यान्डमली नै गर्छु, यताउताबाट हुर्याएको बेलामा कमाउँछु भन्नुहुन्छ भने यहाँबाट पैसा थुतेर तपाईँहरूलाई नङ्गा बनाइदिन्छ। सो हामीले देखिसकेका छौँ, त्यो क्रुअल छ स्टक मार्केट भनेको। यो दुइटै साइड बुझेर सो सिरियसनेस तपाईँहरूले ल्याउनु पर्यो, ठिक छ। चौथो नम्बरको trading finding their with own character. जसले टेक्निकल एनालाइसिस जान्नुहुन्छ, अलिअलि धर्का सर्का गर्न आउँछ, अलिकति इन्डिकेटरहरू लगाउन आउँछ, स्टिल तपाईँहरू स्ट्रगल हुनुहुन्छ भने आफ्नो क्यारेक्टर पत्ता लगाउनु भएको छैन। सो क्यारेक्टर कसरी पत्ता लगाउने, सो हामी बताउँछौँ, स्टेप बाई स्टेप तपाईँहरूलाई लैजान्छौँ। आफ्नो टाइप अनुसारको ट्रेड गर्नुपर्छ। म स्विङ ट्रेड गर्दिनँ, म स्विङ ट्रेड गर्न मेरो टाइममा पोसिबल पनि छैन, म गुड पनि छैन, तर म पोजिसनल ट्रेड गर्नको लागि I'm very good. So मेरो स्टप लसै हिट हुँदैन, याद गर्नु। म घाटामा बेच्दै बेच्दिनँ, रेयर केस मात्रै हुन्छ स्टप पोजिसनल ट्रेड मैले घाटामा बेचेको, तर त्यो मेरो स्ट्रेन्थ हो। सो मैले आफ्नो क्यारेक्टर पत्ता लगाएको कुरा गर्ने, त्यसमा पनि कुन स्ट्राटेजीले काम मलाई म किन्छु त सेयर भने त्यो मेरो आफ्नो, त्यो पत्ता लगाउन अलिकति समय लाग्छ, गाइड हामी गर्छौँ कसरी पत्ता लगाउने भनेर। र not maintaining journals, so reflection चाहियो, मैले के मिस्टेक गरिरहेको छु भनेर रिफ्लेक्सन चाहियो। अहिले त धेरैजनाले बताउनुहुन्छ सर बुल पनि देखियो, बियर पनि देखियो, अहिले त धेरै एक्सपिरियन्स भएर बसिया छ, अब त धेरै चिज थाहा छ भन्नुहुन्छ। पेपरमा छ सर भन्छु मैले, कसैको पेपरमा छ भनेर भन्छु मैले। इफ पेपरमा छैन भने सो there is, so तपाईँको दुईवटा तिनवटा बुलिस क्यान्डलले सबै एक्सपिरियन्स खाइदिन्छ, फेरि सेम सेम मिस्टेक गर्नुहुन्छ भन्छु मैले। So we should have the in paper, पेपरमा हुनु पऱ्यो मेरा मिस्टेकहरू के के हुन्। सो रिपिटेड मिस्टेक, एउटै मिस्टेक कतिचोटि रिपिट गरेँ मैले, त्यहाँ हेर्नु पऱ्यो, अनि बल्ल आउँछ रिफ्लेक्सन, अनि बल्ल ढ्याङ्ग्रो ठोक्न मन लाग्छ, ठिक छ। सो यो सबको जड भनेको सिरियसनेस हो। वन्स तपाईँहरू सिरियस हुनुभयो र योलाई चाहिँ मैले जसरी मैले एकाडेमिकमा एक्जामलाई लिएको थिएँ, जसरी मैले अफिसमा मजाले काम गर्छु, जसरी मैले बिजनेस अरू बिजनेसलाई टाइम दिएको थिएँ, सो यसै गरी मैले टाइम दिनेवाला छु भनेर तपाईँहरू यसमा लाग्नुभयो भने सो welcome every one. तपाईँहरू हामीहरू राम्रो प्लेटफर्ममा छौँ, जेन्युनली मेरो बटम अफ हार्टबाट तपाईँहरूलाई मैले सिकाउँछु, तर तपाईँहरूले डिसपोइन्ट नगर्नु होला डिसरेस्पेक्ट गरेर। सो यसमा मैले डिसरेस्पेक्टको मिनिङ के हो त? खाना खाँदा हेरिदिने, सुतेर हेरिदिने, बाटामा हिँड्दा हेरिदिने, क्लासहरू मिस गर्ने, it's a disrespect. कुनै पनि यो जेन्युननेसबाट म तपाईँहरूलाई चाहिँ ट्रेन गर्ने, लैजाने, सिकाउने, मेन्टरसिप गर्ने कोसिस गरिरहेको छु, ठिक छ। सो यहाँसम्म केही प्रब्लम छ, केही नबुझ्नु भएको केही छ? यी मिस्टेकहरू गर्ने कतिजना हुनुहुन्छ? के हो तपाईँहरूको फेभरेट मिस्टेक, त्यो पनि कमेन्ट गर्नुहुन्छ, सर र हेर्छु म। Not sending in loss भनेको घाटामा बेच्दै नबेच्ने हुन्छ क्या कतिपयको। 500मा किनेको छ भने 500 नपुग्दासम्म बुझ्दै बेच्दै नबेच्ने, जहिले 500मा पुग्छ तहिले मात्रै बेच्छु भनेर बस्ने। अब त्यो 9200मा एससिबी स्ट्यान्डर्ड चार्टर ब्याङ्क किनेको, इबिएल किनेकोहरूको जिन्दगीभरि बाँच्दासम्म पनि नआउन सक्छ सावा। बत्ती जाँदाको कन्डिसनलाई कन्सिडर गर्नु है भन्छु, हुन्छ ठिक छ। एक्सेप्सनल त्यो मैले कन्सिडर गर्ने भन्दैन, आफ्नो साइडबाट सिरियसनेस देखाउनु होला, त्यो मलाई फिल हुनुपर्छ क्या। 2 number not selling in loss. अरू प्रब्लमहरू के के छ तपाईँहरूको? Trading without finding their own character, fine. कुनै कुनैमा घाटामा पनि सेल गर्छु तर त्यो अमाउन्ट बाँकीबाट रिकभर गर्छु म जेनरली, फाइन। ओभर ट्रेडिङ हुर्र ट्रेड गर्यो, क्लास टाइमिङ अगाडि थाहा हुँदा मिस नहुँदा सक्छ, मेरो केसमा म चाहिँ ओभर ट्रेडिङको कज हुन सक्छु। FOMO taking too much stock, धेरै पोर्टफोलियोमा over trading. So 4 number finding that win out character. So यसलाई फोटो खिचेर राख्नुहोस्, स्क्रिनसट गर्नुहोस् वा what ever गर्नुहोस्, यो इमेज पनि तपाईँलाई पठाइदिन्छु। तपाईँको कुन सेक्टर चल्छ पत्ता पाइँदैन भन्नुभएको छ, यो सबै चिजहरू पत्ता पाइन्छ बिस्तारै जब हामी राइट प्याटर्नमा चलिन्छ। त्यो राइट प्याटर्नमा नचल्दासम्म पत्तै पाइँदैन, अन्धधुन्द हुन्छ मार्केट। टार्गेट हिट भइसक्यो अझै माथि जान्छ कि भनेर कुर्ने, टार्गेट हिट भयो सेल स्ट्राटेजीले सेल दियो, चुप लाएर बेच्ने हो। बाई स्ट्राटेजीले बाई दियो, एक्सट्रिम मार्केट पेनमा छ, फियरमा छ, सो बाई गर्ने। हामी सिस्टम फलो गर्छौँ, कुनै व्यक्तिलाई फलो गर्दैनौँ, मार्केटलाई के सेन्टिमेन्टलाई पनि फलो गर्दैनौँ, कसैले भनेको कुरालाई पनि फलो गर्दैनौँ। सो हामीले आफ्नो सिस्टमलाई फलो गर्छौँ, ठिक छ। लङ ऱ्याली क्याच गर्न गाह्रो हुन्छ। सो ओभर ट्रेडिङ प्यासेन्सको प्रब्लम होला, डिसिप्लिनको प्रब्लम होला। यो मन्थको छुट्याएर ट्रेनिङ दिनुहुन्छ इन्डिभिजुअली। सो यो मन्थको ट्रेनिङमा हामी स्ट्राटेजी यो सर्टको लागि, यो स्विङको लागि यो भनेर म भन्छु, तर तपाईँलाई मेन्टरसिप गर्दाखेरिमा चाहिँ सेकेन्ड मन्थदेखि सुरु हुन्छ। सो मेन्टरसिप चाहिँ बिस्तारै स्लो हुन्छ। सो तपाईँहरूले माइन्ड मेकअप गरेर बस्नुहोस्। 3 महिनाको टाइम पिरियड, 3 देखि 6 महिनाको टाइम पिरियड भनेको चाहिँ हाम्रो लागि दिनुपर्नेछ भनेर बुझ्नु होला, ठिक छ।
लस हुँदा होल्ड गर्छु, प्रफिटमा 2-3% मात्रै सेल गर्छु। सो त्यो होल्ड गर्नुको बेफाइदा हो। यो सबै कुराहरू हामी इन्डिभिजुअली गाइड गर्छौँ। Over script kept accumulating in loss त डेभलप कसरी गर्ने हामी गाइड गर्छौँ। अल्टिमेट स्ट्राटेजी आफ्नो buying no problem but problem in selling time, धेरैको problem. So in general problem यो सबै, यो बाहेकको कसैको स्पेसिफिक प्रब्लम हुन्छ, यो बाहेकको केही रिपिटिङ प्रब्लम हुन्छ, त्यो सबै कुराहरू तपाईँ हामीले अभोइड गर्नु पऱ्यो। यो स्लाइडलाई मैले स्क्रिनसट गरेर तपाईँहरूलाई ग्रुपमा पठाइदिन्छु एउटा, अनि भोलिसम्म म रुल्सहरू क्लियरली लेखेर पठाइदिन्छु तपाईँहरूलाई, र क्लासेसहरू मिस नगर्नु होला। सो 7 देखि 8, सो जहिले लाइभ हुन्छ कि क्वेसन एन्सर हुन्छ कि सो भिडियो ट्रेनिङ हुन्छ, हामी कन्टिन्युसली भन्दै जान्छौँ। भोलिको लागि के हुन्छ भने रेकर्डेड कन्टेन्ट हेर्नको लागि सिकिन्समा गएर रजिस्टर गर्नुहोस्। हामीले सबैलाई इमेलहरू पठाउन भन्छौँ। जो अनलाइन मात्रै ट्रेनिङ लिने सोच बनाएर आउनु भएको छ, रिभाइज your self, मैले भनिराखेँ। सो मैले आफैले दिँदैछु अनलाइन ट्रेनिङ। सो तपाईँले पैसा तिरिसक्नु भएको छ, मलाई मेरो साइडबाट प्रब्लम छैन, तर इफेक्टिभनेसको कुराकानी गर्दाखेरिमा सो यो कम्प्लिट लिनुभयो भने इफेक्टिभ हुन्छ। सो त्यो अर्को कुराकानी भयो। सो कसरी के गर्ने त्यो वाट्सएप गर्न सक्नुहुन्छ, यो भइहाल्यो। अनि अब लेस देन 1 मिनट रिमेनिङ छ। आजको ओरिएन्टेसन क्लास चाहिँ हामीले यहीँ एन्ड गर्छौँ। रेकर्डेड कन्टेन्ट पनि तपाईँहरूले अहिलेलाई चाहिँ मैले युट्युबमा अनलिस्टेड गरेर राखिदिन्छु। सो सबैको तपाईँको रजिस्टर गर्नु भएको छैन होला, सबैले रजिस्टर गर्नु होला। भोलि फेरि यही टाइममा भेटौँला। तपाईँ सबैजनालाई thank you. Diary दुईवटा, ल्यापटप, माउस है त। Thank you सबैजनालाई, गुड नाइट।